नमस्कार, यो बांग्लादेश बेतारको बाहिरी सेवा अन्तर्गत नेपाली कार्यक्रम हो। यतिखेर हाम्रो स्टुडियो घडीमा 7 बजेर 15 मिनट भएको छ भने नेपाली समयअनुसार बेलुकीको ठिक 7 बजेको छ। सर्टवेभको 63.1 मिटर ब्यान्ड अनुसार 4750 किलोहर्जमा यो नेपाली कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। अब हाम्रो कार्यक्रम बांग्लादेश बेतार एपबाट पनि सुन्न सक्नुहुनेछ तथा हाम्रो कार्यक्रम बांग्लादेश बेतार वेबसाइट betar.gov.bd मा पनि सुन्न सक्नुहुनेछ। यसको प्रतीक्षामा बसिरहनुभएका आदरणीय तमाम श्रोतागणलाई म प्रस्तोता रिङ्की जयसवालको स्वागत तथा न्यानो अभिवादन। श्रोतागण, सदा जस्तो दिनमा कार्यक्रम लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। सुरु गरौँ कार्यक्रमको छोटो रूपरेखाबाट। सर्वप्रथम सुनाउनेछौँ नेपाली भाषामा समाचार, त्यसपछि कार्यक्रममा पालो रहनेछ समसामयिक वार्ताको। कार्यक्रमको दोस्रो चरणमा एक बङ्गबन्धु गीत सुनाउनेछौँ। त्यसपश्चात कार्यक्रमको अन्तिम चरणमा विशेष वार्ता प्रस्तुत गरी नेपाली गीत सङ्गीत सुनाएर मनोरञ्जन प्रदान गर्नेछौँ। श्रोताहरू, सर्वप्रथम सुन्नुहोस् नेपाली भाषामा समाचार।
कार्यक्रममा पालो रहेको छ नेपाली भाषामा समाचार सुन्नुहोस्। नेपाली भाषामा समाचार म प्रस्तोता महेन्द्र खबरबाट। बंगलादेशको राष्ट्रिय आर्थिक परिषदको कार्यकारी समिति एनईसीले 2700 करोड भन्दा बढीका 9वटा योजना स्वीकृति गरेको छ। बुधबार राजधानीको शेरेबाङ्ला नगरस्थित एनईसी सम्मेलन कक्षमा प्रधानमन्त्री तथा केसी अध्यक्ष शेख हसिनाको अध्यक्षतामा बसेको बैठकले उक्त स्वीकृति दिएको हो। स्वीकृति परियोजनाहरूमध्ये भूकम्प अर्थात् गरिबी निवारणका लागि साना बचत क्षेत्र एनपीआरटी मन्त्रालय अन्तर्गत रङपुर जिल्ला पीरगञ्ज, हानागट्टा र बहादुरगञ्ज पौरसभाको